यो
उहाँहरू के खायो के खायो?
तन्कियो खायो यो त।
उहाँको पनि तन्किछ भएको,
अनि अहिले भरे भरे गर्छ त्यो।
त्यस्तोमा पनि तन्किछ।
अलिअलि भनियो त्यो अलिअलि
आज चराउनु ल्याउनु भएको थियो।
हिजो अस्ति अस्ति नै यहाँ गएको आउँदै जाँदै आउँदै जाँदै गर्ने हाम्रोतिरको होइन।
होइन, जङ्गल यता जङ्गल खेदिन्छ हामी, छाडै छोडिदिन्छ।
अनि अब यो चाहिँ फेरि के विष घाँस के खायो अथवा अटेर्नु खायो भन्छ।
छाडै छ।
हाम्रो पहिले पहिले अटेर्नु भन्छ, त्यही अटेर्नु हो कि के खायो।
त्यो अङ्गेरीले नि त्यस्तै हुन्छ नि फेरि।
अङ्ग्रेजी पाउँदैन।
त्यो त मरिसकेको छ नि।
अङ्गेरी पाउँदैन।
त्यो त पहिल्यै मरेको।
त्यो त पहिले नै मरेको, अगाडि नै
यो त अहिले भर्खर उपचार गरेको जम्मा 4-5 उपचार गरेको।
भर्खर उपचार गरेको त।
अलिकति अमिलो खुवाइदिएको।
ठिक छ, मुनाफा लाग्ने।
मऱ्यो त्यो झन् मरिसक्यो, मरिगयो।
त्यो त मरिसक्यो, हिजो मरेको रहेछ।
त्यो त मरिसकेको
हिजोदेखि मरेको हो?
त्यो त हिजो मरेको,
होइन अरे यो
हिजो भन्दा पनि आज बिहान मऱ्यो होला।
बिहान बिहान मरेको त।
बिहान हिजो बेलुकासम्म राम्रै थियो अरे त्यो, अहिले त
तपाईँहरूको हो आमा गाई? घर कहाँ तपाईँहरूको?
उतै हो हाम्रो
उतै भनेको
सब पञ्चे पऱ्यो।
चप्पल।
सपन हो। अनि यो बस्तु चाहिँ चर्न आएको थियो, कहिलेबाट छोड्नु भएको तपाईँले यसरी बस्तु?
हजुर, 7 दिन जति भयो होला है भाइ, 7 दिन जति भयो।
जाने आउँदै गर्छ क्या,
कतिवटा छोड्नु भएको थियो
मेरो तिनवटा अनि सबै
कहिले काहीँ 2-4 दिन बस्छ फेरि जान्छ।
त्यो माथि जस्तो गर्नु
गाईभरिको,
अनि आउँछ
तपाईँको चाहिँ?
मेरो एउटा यहाँ पल्लो छेउको हो।
अनि जाने आउने जाने आउने
जम्मा कतिवटा तपाईँको वस्तु?
मेरो अब एउटा त्यहाँ जाँदैछ कि।
जम्मा त 8-10वटा थियो नि, मरिसक्यो, अब 2-4वटा रह्यो नि। अब के
मरेकालाई के गर्नु अब?
त्यो पनि के हो के हो अब यस्तै खाएको होला।
के हो के कति खाएको छ त्यसले पनि। त्यसो भए त्यो जति जति पनि खडेर हिँडिरहेको छन् नि तिनीहरूलाई चाहिँ भेटेको छैन।
भेट्छ तिनीहरूलाई लगिहाल्ने अब
तिनीहरूलाई भेट्न सक्छ तपाईँले, बिस्तारै भेट्न सक्छ, तर तिनीहरूलाई लगिहाल्नु घर चाहिँ।
तिनीहरूलाई लाने घर लगेपछि त पल्लो डक्टर आउँछ नि त, यहाँ त अप्ठ्यारो भयो, के लाने, त्यो उठ्दैन त्यो।
होइन, घर त लाने हो,
यो अहिले मरिसकेको थियो कि यस्तै थियो?
यस्तै थियो,
मरिसक्यो कहाँ बाँच्छ हौ?
मरिसक्यो कसरी बाँच्छ त?
औषधिले बौराउनु सक्छ नि त।
होइन, औषधि हानेको छ, भेनबाट दिएको छ, नसाबाट।
हो, यसलाई पनि दिएको, उसले दिएको छैन होला होइन?
त्यो त
यहाँ यो अर्को पनि एउटा गाई हो कि गोरु चाहिँ मरिरहेछ। यो साउने नजिकैको यो 12 नम्बर गोलाइ अथवा 12 नम्बर जङ्गल भन्छ। तपाईँ देखिरहनु भएको छ, एकदमै यहाँ चाहिँ दुःखद घटना के भएर भयो भन्ने कुराहरू एकछिन खुलेको छैन। उहाँहरूको भनाइ चाहिँ यो के अरे विषालु घाँस खाएर हुनसक्छ भन्ने कुराहरू आएको छ। गाई रहेछ बिचरा,
अघि यो खर्च अलिकति काम गरेको क्या।
यो अमिलो
के हो यो ढुङ्गा?
के खाछ
आमा के छ उसो सानै सानो छ त,
त्यहाँ मुखभित्र हेर्नु त।
के बमिट गर्दैछ के हो?
होइन, ढुङ्गा जस्तो त नि।
हात लाने गर्दा टोकिदिन्छ।
टोक्ने त्यही त नि। एउटा लट्ठी खै यस्तो गर्नु
सानै साना छ,
सबैको हेरमा त्यस्तै हुन्छ कि क्या हो?
डह्रो छ
डर छ त।
होइन, दाँत जस्तो अलिक मजाले आँखा गर्नु त, लाइट बालो त है।
ए हेर हेर के रहेछ भाइ,
अघि हामी त्यो मुख यतिको गरेको थिएन, बल्ल बल्ल खुवाएको
अघि गरेको थिएन,
ढुङ्गा रहेछ अरे,
ढुङ्गा जस्तो हौ, हेर्नु नि।
ढुङ्गा होइन, दाँत होला।
होइन, पहेँलो छ के अरे, यस्तो छ, यस्तो छ।
ए होइन, त्यसो
के रहेछ?
पशुवटाले गयो
होइन, अठ्याउँदै अलिक उचाल्नु त।
त्यसले अड्काएको त होइन,
यो त पात
बाँस रहेछ।
अन्त
ओहो,
अतालिएर खाएको बर्को पात त हो नि यो त। बर्को पात त खाँदै खाँदैन यिनीहरूले।
खुवाइदिनु त।
अब ए यस्तो खाएर अड्क्यो
के हो त्यो?
लिचीको बोक्रा, लिचीको बोक्रा
लिचीको
अड्केको त होइन,
अड्केको होइन, यिनीहरूले अतालिएर गरम गरम जे अड्यो त्यही खाँदो रहेछ।
लडिको।
मिल्छ के
अघि त मिलेको
उहाँ पनि छ बोतलमा हाल्दैन न यो।
अझै निकै खुवाएको छु मैले, थुप्रै खुवाएको।
मर्दैछ हौ।
आँखालाई त्यसो भइसक्यो
मर गयो अहिले चाहिँ
सर्लक्कै भयो अहिले चाहिँ।
गइसक्यो। ए
हो कि चल्थ्यो नि, चल्नै छोड्यो।
गयो, काँचैन कि
गाई त सुवा आउने भयो हेर्नु के भयो यो?
पेट फुलेको कामै छैन कि
अहिले अलिअलि धड्कँदैछ,
अब पेट अब फुलिहाल्छ, गयो त सास गइसक्यो।
उयो।
अहिले चाहिँ गयो कि अहिलेसम्म ठिक थियो।
चल्दै थियो, चल्दै चल्दै मऱ्यो।
अलिअलि धड्कँदैछ,
त्यो मासुहरू त
गइसक्यो अलिअलि।
अलिअलि।
सबै मऱ्यो लु बाँचेको लिएर यिनलाई त के चाहिँ अब खाल्टो खनेर ल्याउनु भन्छ भने फेरि आउनु पऱ्यो होइन।
एउटा डोजर ल्याएर यहाँनिर ठुलो खाल्टो खन्दा सबैले एउटै खाल्टोमा हालिदिनु।
हामी चाहिँ धेरै तलबाट पाइयो त घाँटी 12 नम्बरको लागि भन्नुहोस् त।
कहाँ कस्तो कहाँ कति पैसा उसकै अब गाई मरिरहेको छ, जेसिबी एउटा गैँची साइची लिएर आउने, अब डुब्ने जति खन्ने अब हालिदिने, अब कहाँ सम्भव हुन्छ।
10,000 जति त लाग्छ खर्च, 10,000 त लाग्छ अब।
अहिले फेरि पानी परेपछि अलिक साह्रो छ नि, यत्रो सकिन्छ
अनि यत्तिकै यत्रो गाई यत्तिकै फ्याल्यो भने त हैजा उठ्दैन नि,
त्यतिको फाल्टो।
होइन पक्रिछ भनेछ नि त।
हैजा उठिहाल्छ नि। आफै आँखा
म के माटो
यहाँ वडाले नै गर्नु पर्यो नि,
नगरपालिकाले गर्नु पऱ्यो होइन,
नगरपालिका वडाले नि गर्नु पऱ्यो। अब
फोन गरेर उहाँबाट डोजर पठाइदियो भने त भइगयो नि, हामीलाई
त्यसो पठाइदियो भने त हामी सबै आउँछौँ, अब पुर्नलाई केही हुँदैन।
सघाउने काम गरिहालिन्छ।
नभए अब केही छैन, गुर्काइदिउँला न उहाँ तल जहाँ हुन्छ त्यहाँ फाल्टो खाएर पुर्छौँ नि। अब हामी त अब के गर्छ, न साह्रोमा सकिँदैन, अनि के हामीले पुर्दैन,
गइसक्यो।
होइन एउटा भएदेखि चाहिँ बाहिर फ्याल्दा पनि फरक पर्दैन थियो होला।
यसै छोड्छु भनेको छैन। होइन अब यत्रो यत्रो एउटा दुइटा त बेग्लै कुरो, यत्रो त कहाँ बाहिर फाल्नु
त्यो छोरा बनाउँछ।
अब यत्रोलाई बाहिर फ्याल्न मिल्दैन, यो
हुती, नभए त्यसले नगरपालिका दिन्छ दिन्छ, नभए हुत्याउने तल त पुग्छ नि त, उहाँ तल त पक्कै खनिन्छ, यति त पुर्दै छोडिदियो के होइन।
पुग्छ।
यता उयो ओइराइदिने
अब यहाँबाट गएर त ऊ तल, त्यो तल त पक्कै खनिन्छ नि, यस्तोमा त खनिँदैन।
तल,
अनि अब खनेपछि यति यति खाल्टो बनाएर पुर्ने कहाँ
अब यता खनेर फेरि रोडको मान्छेले कराउला, यता खन्यो भने
यहाँ त गनाउँछ नि, तल त गनाउँदैन नि त बरु है।
रोड त अब रोडले कराएर उ गरेर हुन्छ त के, हामीले यहाँ ल्याएर मारे हो त, भवितव्य हुन्छ। अब यो ऊ तलसम्म झार्ने हो, त्यहाँ खाल्टो खन्ने पुर्ने
एकचोटि पुलिस अफिसलाई कल गर्नु न सहायमा के भन्छ।
त्यो भन्दाखेरि उहाँ नगरपालिकालाई फोन गरेर डोजर चाहिँ पठाइदियो भन्नुपर्छ क्या, सबैभन्दा बेस्ट त्यही हो।
होइन। अब जाउँ सल्लाह गर्नु, अनि के के गर्नुपर्छ गरौँ न।
अरू चाहिँ उता गयो गाईहरू,
झरौँ अब
अरू तलतिर त
त्यो त तल बसिरहेको देखिन्थ्यो तिनीहरू तल।
त्यही तन्केकै हो त पनि।
अब त्यो पनि त मर्छ नि त होला नि।
कहिले तिनवटा चारवटा लडिरहेको तल मर्छ नि त होला।
त्यो एउटा चाहिँ हाम्रो चाहिँ सुई सुई हान्नु यो खुवाइदियो नि, उठेर हिँडेको छ त्यो अर्को बाइक
लामछिङे बासी चाहिँ
बास भर्खरैको त्यो लान्छेको पनि हाम्रो जस्तो लाग्छ भएको छैन भाइ।
लामछिङे भइसक्यो, तन्किसक्यो कि अन्त।
त्यस्तो मुन्टो लडाएको छ नि त्यसले
हाम्रो मुन्टै लड
अब त्यो यसरी जोत्न टेक्न थाल्यो त मैले त्यो पनि मर्छ, मैले हेरिसकेँ मर्छ त्यो।
हो। यो गाई चाहिँ किन मऱ्यो भने यो लिडर यो गाई हो क्या, यो ग्याङको ग्रुपको लिडर यो अगाडि गयो होइन, यसले बेसी घाँस खायो, यो सुरुमा गयो क्या।
ए अँ झमझम खायो अनि अरू पनि पछ्याउँदै गयो,
अब नहेरौँ है, अब सरसल्लाह गरौँ, प्रशासनप्रति जानु पऱ्यो भने अहिले जाउँला के भएको छ र, हुन त त्यहाँ गएर के गरिदिन्छ र। अब हजुर अब मरेछ फालिदिनु भन्छ नि, अर्थ के भन्नु।
केही गर्दैन।
उयो नगरपालिका
आन्द्रा भुँडी टाउको सिङ मात्रै छोडिदिने, अरू सब मासु छिले।
यसो खुट्टा खुट्टा
त्यो छ नि यो गङ्रङ्ग, यो गङ्रङ्गको करङ छ यत्तिकै लडिरहेको होइन, यो खुट्टा छ नली खुट्टा, अरू मासु जति सब पुरै छिलेर क्या, कसले कसले अब पुरै
कसले कसले
कोही
नै छिलेछ क्या।
जङ्गलमै होइन?
त्यसरी खाइदिन्थ्यो गाईहरू
धेरै खा गोरु
त्यसरी लगेर हाम्रो गाउँमा ठुलो गोरुहरू एउटा पनि छैन, सबै बेचिसक्यो सबैको होइन, बाँकी रहेको खाइदिए।
ए
अनि सब यस्तै यस्तै बाछा बाछी बाछा बाछी मात्रै छन् क्या अहिले जङ्गल पस्ने चाहिँ।
सबै, को को मान्छे आउने चरेर गाई काट्ने खाने
को को मान्छेलाई त्यही नयाँ नयाँ अब थाहा हुनेहरू, नयाँ पुरानो अब थाहा हुनेले यता यता चर्छन्, यता यता घर हो भन्ने
नयाँ त के हुन्थ्यो, पुरानो चाहिँ हो नि, पुरानो मान्छेले चाहिँ आउने भएका दाउलोले बाँध्ने, टाउको हानी लडाउने, खोल्सा झार्ने, बडाङ बुडाङमा गुसी फ्यालिदिने, अनि मासु पुरै छिल्ने लाने, गङ्गरङ्ग हड्डी छोडिदियो गयो। अनि सबै खायो नि त्यो त, 40-50वटा गाई गोरु खायो नि।
त्यही सालभरमा।
3 वर्ष 4 वर्ष जति भयो।
2 साल
अस्ति भदौमा पनि खायो। ए
यही जङ्गलमा
यही जङ्गल, यही ठाउँ चाहिँ यही हो।
उजुर गर्नुभयो।
के गर्नु त गरेर पनि अब के पुलिसले के वास्ता गरेर
पछि त एक लाइन उजुर के लेखिदियो दिएको, लेखिदिएपछि अनि
दिए नि। बाबारीको कार्कीले सबभन्दा सुरुमा दिएको होइन त
राति एक गस्ती यसो आउँथ्यो, अब कहिले कतिखेर आउने अब
त्यो त कतिखेर कहाँ काट्ने, यता खोल्सातिर हेर्ने कुरो भएन होइन।
त्यो चोरको कहाँ कहाँ
चोरको दाउ के। अनि त्यो गाईहरू त्यस्तैबाट बिच्केर मान्छे हान्ने भएको थियो कि यिनीहरू सब।
ए ए अँ
ए अँ
नौलो मान्छे देख्नु हुँदैन थियो, ठाडै हान्न आउँथ्यो क्या, धेरै तर्सिन्छ मान्छेदेखि।
सबै मर्ने भयो
एउटा त उता गएको थियो, काल खोजेर आएको नि यता।
उता कहाँ
के अरे मेरो त कुलोमान पारी त तपाईँहरूको मात्रै गयो भन्नुहुन्थ्यो।
काली
एकै घरको कि यो कति घरको?
गाउँैको अब लगभग टोलेको भनौँ न।
कति 4-5 घरको छ।
सबै त मर्दैन होला, त्यत्रो त भेटाएन होला खाने।
के यस्तै
अब यता अगाडि पनि जान्थाङ लुङठुङ गरिरहेछ।
अब यस्तो यस्तो ताल हो भने त के बाँच्छ गाउँमा।
यो अगाडि खाटु खाने होला।
कुनै उराएको छैन अहिलेसम्म, सब चुप्प यस्तो दाँत बाँधेर भयो सबै।
सबै है।
क्या मेरो लामसिँगे पनि मरिसक्यो होला ल।
मेरो यसको माउ त मरिसक्यो।
जाउँ हेरौँ अरू पनि ल के छ। यो पनि लडेछ नि।
अब त्यहाँ त हिँड्नै पर्छ।
तपाईँहरूको ठुलो गाईलाई चाहिँ बौरेको
बौरे अब तिनीहरू दुइटा बौरिन्छ।
मरिन्छ क्या
त्यो टङ्गो भयो, त्यो बाँकी पनि टङ्गो भयो, लडाएको थियो, मुन्टो थाहा पाइसकेको थिएन।
यो त हिजै भेट्नु गएको जाएको थियो।
हिजै भेटेको भएदेखि त्यो दोकानेको सबै
ल फेरि मर्नेमा सबै गाई नै गाई रहेछ होइन?
गाई
योसँग तिनवटा भयो।
गोरु त लाउनु छोडेको त, खाइदिएर गोरु लाउनु छोडेको हो र।
ए अनि यसलाई औषधि खुवाउनु भयो?
अहिले त्यस्तो हालेको
अनि डक्टरले सबै गएको।
राम्रै छ
जान्छ हिजै ढाडिसकेको छ नि। काम
अप्ठ्यारो
ढाडी छ
अघि आज ढाडिसकेको छ।
अब के
अर्को सब
अब कहाँ खोज्नु जाने?
छ नि तलतिर
यो तल बुझ्दा
खोज्नु जाने।
अब ती चाहिँ मर्दैन।
तल उँधो जाने।
यता चरण झऱ्यो हामी।
तपाईँहरूकै गाई होइन?
उहाँकै हो।
कसको? आमाको। तपाईँहरू चाहिँ
हाम्रो गोरु छ तल झरेछ।
मेरो त त्यो दुइटा उठे जस्तो बाँच्छ कि खै क्या त।
यो दुइटा
यो दुइटा दुइटा दुई दिदीको एउटा त्यो उतै छ गाउँतिर त्यो भाइको।
भाइको रहेछ है। भाइको फोन नम्बर कति थाहा छ
कसको?
थाहा छ 9843043486,
भन त? 984304 3486।
3486।
ल अहिले अब के घर घर आएर चाहिँ?
होइन, यो बाँकी रहेकोलाई घर झार्छौँ अनि फेरि फर्केर आउँछौँ।
ए ल, घर कहाँ पो भन्नुभयो?
यही सपना हो
56 हो। तपाईँको नाम?
मेरो। विशाल विशाल बस्नेत।
ए ल ल,